ल साथीहरु, क्लासहरू सुरु भयो अब।
यो चाहिँ अक्षर र अङ्क मिलेर नाम मात्रै बनाएर रहेछ भन्ने हुन्छ। त्यस्तो हुँदैन। नेपालको संविधान मात्रै यस्तो तरिकाले राखियो कि त्यसमा चाहिँ डेट अफ बर्थ नराख्ने, डेट अफ बर्थ भयो भने डेट अफ डेथ पनि हुन्छ भन्ने कुरा अथवा मृत्यु असम्भावित छ भन्ने कुरा देखिन्छ भनेर यसलाई कालजयी रूपमा लैजानलाई नेपालको संविधान नलेखिएको है। यति कुरा तपाईँले पढ्नुभयो।
लेख्थेँ मैले साला अपराधी, साला ती भरौटेहरू हेरेको छौ उहाँ गएर देशको ती सम्पत्ति उहाँहरू तिमीहरूले यही गरे होइन ती पुणे सहितका भरौटेहरू
अहिले सरकै हो, मैले त्यहाँ सहयोगी पनि गरेको। अब यहाँ पनि मैले भनि नै सकेँ। यसमा चाहिँ 2000 यो पोस्टको मैले भनिहालेँ 74को 2 3 4 5 मात्र, यतापट्टि 6 12 18 20 यो सम्झिनु पर्छ।
देशको पैसा उडाएको, देशको हैसियतले साला त्यो कुरा त त्यो साला ती पाखा हगेर त्यो साला ती माटीको पातले तिखिसकेको होइन, त्यो तिते माथि त्यो सेलेको हैसियत त्यही होइन भन्छ नि कहिलेकाहीँ जोगिएको
कोर्स अफ स्टडी सुतेर बोल्न सक्नु पर्छ, सुतेर मनमा लिएर पल्टेर बेडमा स्मार्ट पढाइ भनेको त्यही नै हो। खालि आएर चाहिँ कण्ठ मात्रै होइन, सुतेर पनि भिजुअलाइज गर्न सक्यो भने बल्ल त्यो काम हुन्छ। अरू इङ्ग्लिस पढ्दा यही नै भइहाल्यो। अलिकति म इतिहास दिएको छु, इतिहासतिर म धेरै जान्नँ।
बन्द व्यापार केही छैन, त्यो त व्यापार गरिहाल्यो त्यो
यो कसरी आयो भन्दा 1910 सालबाट चाहिँ सुरु भएर 2020 सालको मुलुकी आउने बेलासम्म र अस्ति 2074 भन्दा 75 सालको साउन मसान्तसम्म करिब 176 70 74 वर्ष कति हुन्छ त्यो सबै मुलुकीहरूले राज गर्यो र नयाँ ऐन आयो भनेर हामीले मान्नु पर्दैन है।
बैंकले उसको प्रपर्टी लिन्छ ओर्छ, त्यो आफ्नो ठाउँमा चर्चा है। कोही कोही कुरा त जनतालाई सही कुरो राखिदिएको छ क्या, जनतालाई सुशिक्षित गर्ने त्यतिकै आफ्नो यिनीहरूले शासन चलाउने होइन यस्ता तर यस्तो भिडको ल्याउने मान्छे त्यतिकै र यो देशलाई पार्टीलाई लाइनमा ल्याउन, जनतालाई यथार्थ कुरो राख्न सबै चाहिन्छ क्या।
तर मुलुकी शब्द हामीले बोकेर ल्याइयो, हाम्रो इतिहाससँग जोडियो, नराख्ने भनेर चाहिँ भनेको थियो। थुप्रै कानुनको विज्ञहरूहरूले 174 वर्षको इतिहासलाई चाहिँ त्यसै खेर नपाओ, नाम त राखौँ न मुलुकी
देश चल्नलाई देश हुनुपर्छ।
अस्ति के भन्छ, सुशीला आमाले अहिले पेसाब गर्नुपर्छ सम्झिँदैन।
भनेर यसरी राखिएको है। अपराध संहिता मात्रै राख्न आँटेको बेला मुलुकी भन्नाले अब अङ्ग्रेजीमा कहिले काहीँ नेसनल
त्यो सक्दिनन्, अब यिनले के देश चलाउँछ हो।
होइन, त्यो भनिकन फेरि मैले पेसाब गर्नुपर्छ, मलाई सम्झिँदैन कसरी उठ्ने भनेर।
पनि तपाईँले पाउनुहुन्छ, नेसनल कोड, सिभिल कोड यस्तो भन्छ होइन, सिधै मुलुकी पनि लेख्छ।
हो त,
दुईटै कुरा कानुन सम्मत हुन्छ। अब मैले इतिहासमा धेरै भन्दिनँ।
यथार्थ कुरो बोल्छ।
कानुनको सुरुवात जङ्गबहादुर राणा जब बेलायतको चाहिँ भ्रमणमा निक्लनु हो, त्यहाँबाट सिकेर यहाँ आएर एक ठाउँ चाहिँ सुरु भएको 1910 सालमा सुरेन्द्रको पालामा मुलुकी ऐन आयो, त्यहाँबाट हाम्रो चाहिँ बल्ल सुरुवात हो भने संविधान इतिहास कहिलेबाट सुरु भयो त? 2004 सालमा। भरे त्यो चाहिँ के भयो त, व्यवहारमा आउनु नसकेको पनि हामीले चाहिँ एउटा माइलस्टोनको रूपमा मानेर अस्ति।
8.5 महिना।